साथीहरू नमस्ते, 안녕하세요। आज चाहिँ मैले तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यदि तपाई कोरियन भाषा पढ्दै हुनुहुन्छ अथवा पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि। आज मैले 250 प्लस भर्ब मिनिङहरू चाहिँ लिएर आएको छु। मिनिङ तपाईलाई केही नयाँ छ भने चाहिँ कपीमा टिपेर राख्न सक्नुहुन्छ र तपाईले पढिसकेको मिनिङ छ भने पनि भिडियोलाई डाउनलोड गरेर आफ्नो काम गर्ने बेला चाहिँ इयरफोन लगाएर चाहिँ सुन्न सक्नुहुन्छ है त। हामी भिडियो सुरु गरौँ। अब फर्स्टमा छ 열심히 मेहनत साथ, 꼼꼼히 सावधानीपूर्वक, 틈틈이 समय समयमा, 평가하다 मूल्याङ्कन गर्नु, 기념하다 स्मरण गर्नु, 우수사원 उत्कृष्ट कर्मचारी, 추천받다 सिफारिस पाउनु, 뽑히다 छानिनु अथवा चुनिनु, 잘하다 राम्रो गर्नु, 작업장 점검 कार्यस्थल निरीक्षण, 편지하다 सहज हुनु, 편지하다 सहज हुनु। अर्को छ 안전수칙 सुरक्षित नियम, 안전수칙 सुरक्षित नियम, 살피다 परीक्षण गर्नु, 주의하다 सावधानी हुनु, 정비하다 मर्मत गर्नु, 보수하다 मर्मत गर्नु, 개선하다 सुधार गर्नु, 조치를 취하다 कमजोरी पत्ता लगाउनु, 긍정적인 सकारात्मक, 현상 वर्तमान अवस्था, 원인 कारण, 야근 रात्रिकाम, 야근 रात्रिकाम। अर्कोमा छ 입맛 मुखको स्वाद, 훨씬 अति नै अथवा ज्यादै नै, 챙기다 तयार गर्नु अथवा ख्याल गर्नु, 해치다 बिग्रनु, 유지하다 कायम गर्नु, 골고루 섭취하다 सन्तुलन भोजन गर्नु, 청결을 유지하다 सरसफाइ कायम गर्नु, 휴식을 취하다 आराम गर्नु, 전환하다 रिफ्रेस हुनु अथवा फ्रेस हुनु, 전환하다 फ्रेस हुनु, 결정 निर्णय, 결정 निर्णय, 결심 निर्धारण, 결심 निर्धारण अथवा निश्चित। त्यसैगरी अर्कोमा छ 놀이공원 फन पार्क, 여름철 वर्षायाम, 건강관리 स्वास्थ्यको रेखदेख, 냉방병 चिसोबाट लाग्ने रोग, 예방하다 रोकथाम गर्नु, 대책 उपाय अथवा मापदण्ड, 체온 शरीरको तापक्रम, 습도 आर्द्रता अथवा चिस्यान चिसोपना, 절대 कदापि, 준수하다 पालना गर्नु, 준수하다 पालना गर्नु, 속상하다 दुखी हुनु अथवा चिन्तित हुनु, 속상하다 दुखी हुनु अथवा चिन्तित हुनु, खुनिरिदा, खुनिरिदा भनेको बर्बाद हुनु अथवा लथालिङ्ग हुनु, खुनिरिदा बर्बाद हुनु, फुल्याङफुम बिग्रिएको सामान, 표준 체중 स्तरीय तौल, 표준 체중 भनेको स्तरीय तौल अथवा तोकिएको तौल, 중간 중간에 बेला बेलामा, 반드시 अनिवार्य, 차단하다 विच्छेद गर्नु, 국민 नागरिक, 국민 नागरिक, 취업 기간 रोजगारको अवधि, 작성하다 भर्नु, 작성하다 भर्नु अथवा लेख्नु, 제약 छेखेयाक पूर्ण सम्झौता, छेखेयाक पूर्ण सम्झौता, 최대 अधिकतम अथवा बढीमा, 최대 अधिकतम अथवा बढीमा, 고용허가제 रोजगार अनुमति प्रणाली, 제조업 उत्पादन क्षेत्र, 건설업 निर्माण क्षेत्र, 서비스업 सेवा क्षेत्र, 축산업 पशुपालन क्षेत्र, 농업 कृषि क्षेत्र। त्यसैगरी अर्कोमा छ 어업 माछा पालन क्षेत्र, 문의하다 सोधपुछ गर्नु, 자세히 विस्तृत रूपमा, छामकान एकैछिन, छाग्यक योग्यता। त्यसैगरी अर्कोमा छ सुहम्न्यो कक्षा शुल्क, सुहम्फ्यो परीक्षा प्रवेशपत्र, छप्सुजुङ दर्तापत्र, छुङम्यङ साजिन प्रमाणित गर्ने फोटो, सङ्जकफ्यो भनेको मार्कसिट, हाप्क्य खादा पास हुनु, सङम्यङ नाम थर, उङ्सी बनो भनेको दर्ता नम्बर, इहे हादा भनेको बुझ्नु, खुहादा भनेको खोज्नु, इल्यङनान भनेको जनशक्तिको अभाव, इल्यङनान भनेको जनशक्तिको अभाव अथवा जनताहरूको कम हुनु। अर्को छ हापपचक भनेको वैधानिक तवरले, छुयब छल्छा रोजगारको प्रक्रिया, सिल्सिहादा भनेको लागू गर्नु, छेग्यरादा भनेको हस्ताक्षर गर्नु, इनवोन भनेको जनसङ्ख्या, थुम्यङसङ भनेको पारदर्शिता, छेगोहादा भनेको वृद्धि गर्नु। अर्को ख्यलग्यक भनेको छ अयोग्यता, ख्यलग्यक भनेको अयोग्यता। अर्को छ खिबोनजगिन भनेको आधारभूत, फाल्फ्योइल भनेको घोषणा गर्ने दिन, खुल्लो छोगन भनेको श्रमको शर्त। त्यसैगरी अर्कोमा छ खुङगुम हादा भनेको उत्सुकता हुनु अथवा एकदम खुसी हुनु, यन्जाङ खुन्मु भनेको थप काम, युइल खुन्मु भनेको बिदाको दिनको काम, सुदाङ भनेको भत्ता, छिगुप इल भनेको भुक्तानी गर्ने दिन अथवा पाउने दिन, अम्मु नेयोङ भनेको कामको विषय, छेगोङ हादा भनेको उपलब्ध गर्नु, फुदाम हादा भनेको बेहोर्नु अथवा तिर्नु, सुक्सिक भनेको खाने अथवा बस्ने, खाने र बस्ने, सुक्सिक भनेको खाने र बस्ने, उनी छोथा भनेको भाग्य राम्रो हुनु, खुन्मुजी भनेको काम गर्ने ठाउँ। त्यसैगरी अर्कोमा छ छाङहादा भनेको निश्चित गर्नु, छङहादा है साथी, यो छा भएछ, छङहादा भनेको निश्चित गर्नु, इप्कु खादा भनेको प्रवेश गर्नु, म्यन्जबुल फोदा भनेको इन्टरभ्यू दिनु, साप्चु भनेको रोजगारदाता अथवा काम दिने मान्छे, छुयप्चा भनेको कामदार, अप्छेम्यङ भनेको कम्पनीको नाम, थोइजी खादा भनेको अवकाश हुनु, हेगो हादा भनेको बर्खास्त गर्नु अथवा निकाल्नु, सोजेजी भनेको कम्पनीको ठेगाना, छुमिन थुङनोक बनहो भनेको नागरिक दर्ता नम्बर, सुसुप खिगान भनेको परीक्षण गर्ने अवधि। त्यसैगरी अर्कोमा छ वार्यङ भनेको समावेश, फाङबप भनेको तरिका, थेहेङ हादा भनेको कार्यान्वयन गर्नु, थापथाप हादा भनेको उकुस मुकुस हुनु, साङहोगान भनेको एक आपसमा, इसाङ हादा भनेको अनौठो हुनु, छेखोयङ भनेको पूर्ण रोजगार, खुङनिप भनेको सरकारी, थोङनिप भनेको स्वतन्त्र, आम्न्यक भनेको दबाब अथवा प्रेसर, थोङ्न्यो हादा भनेको दर्ता गर्नु। त्यसैगरी अर्कोमा छ थेगी हादा भनेको तयारी अवस्थामा रहनु, साजुङ भनेको भिसा, युहो खिगान भनेको म्याद रहने अवधि, थोङन्यक भनेको दोभाषी अथवा ट्रान्सलेटर, सिल्सु भनेको गल्ती, फोजाङ फात्ता भनेको सुनिश्चित गर्नु, खानदान हादा भनेको सामान्य, छुरिब खुक ख्वाल्ली सामुसो भनेको अध्यागमन कार्यालय, माल्योदोइदा भनेको समाप्त हुनु, खेङसिन हादा भनेको नवीकरण गर्नु, सुसुर्यो भनेको सेवा शुल्क। त्यसैगरी अर्कोमा छ बनहो फ्योरुल पोप्ता भनेको टोकन नम्बर लिनु, छिमुन भनेको औँठा छाप, छोएगुन भनेको हालको, ह्यन्जे भनेको वर्तमान, छोग्वाहाय भनेको भन्दा बढी, छुक्सी भनेको तुरुन्त, ख्वानहाल भनेको सम्बन्धित, इप्कु सिम्सा भनेको प्रवेश सम्बन्धी जाँचबुझ, छेछुरादा भनेको पेश गर्नु, खोङ्गोङ खिगान भनेको सार्वजनिक संस्था, थोजाङ भनेको छाप। त्यसैगरी अर्कोमा छ छुङयोङसङ भनेको महत्त्व, छाङ्गी भनेको लामो समय अथवा दीर्घकालीन, थान्गी भनेको छोटो समय अथवा अल्पकालीन, खुक्चक भनेको राष्ट्रियता, साङ्सीरादा भनेको नोक्सान पुग्नु, छुइथु खादा भनेको प्राप्त गर्नु अथवा स्वीकार गर्नु, छुलसेङ हादा भनेको जन्मनु, फिजनमुन भनेको अध्यक्ष, फ्यल्लीहादा भनेको सुविधायुक्त हुनु, फोहमगुम भनेको बिमा रकम, फोहम खाइब भनेको बिमा दर्ता। त्यसैगरी अर्कोमा छ फोहमगुम छङ्गु भनेको बिमा रकम चाहिँ माग गर्नु। अर्को छ सान्जे फोहम भनेको औद्योगिक बिमा, साङ्हे फोहम भनेको दुर्घटना बिमा। सान्जे भनेको कम्पनीभित्र भएको दुर्घटना भने साङ्हे भनेको चाहिँ कम्पनी बाहिर रहेको दुर्घटना बिमा। फोसाङ्गुम भनेको क्षतिपूर्ति। अर्को छिलब्यङ भनेको रोग। त्यसैगरी अर्कोमा छ सामाङ भनेको मृत्यु, छाङ्हे भनेको अपाङ्ग, मान्गिगा थोइदा भनेको अवधि सकिनु, सोम्यल दोइदा भनेको गहेल हुनु अथवा हराउनु गुम्नु, यङ्गु फोहम भनेको पेन्सन बिमा, यङ्गुम फोहम भनेको पेन्सन बिमा, खुङमिन खनगाङ फोहम भनेको नागरिक स्वास्थ्य बिमा। त्यसैगरी अर्कोमा छ खोयोङ फोहम भनेको रोजगार बिमा, इमुई भनेको स्वेच्छाले अथवा आफ्नो इच्छाले, वान्गु फात्ता भनेको फिर्ता पाउनु, फ्यङवोन फी भनेको अस्पताल खर्च, सुसुल भनेको अपरेसन, उसन भनेको सबैभन्दा पहिले, छिन्दान्स भनेको मेडिकल रिपोर्ट, छङ्गुस भनेको कागजपत्र, मागपत्र, नेयक्स भनेको खर्च विवरण फारम, छिरियो फी अथवा योयाङ फी भनेको चाहिँ उपचार खर्च, युयब खुब्य भनेको बिदाको तलब। अर्को छ मन्ज सुरुमा, मन्ज भनेको सुरुमा, ख्वानहाल भनेको सम्बन्धित, थुइतम्यङ भनेको पछाडिको भाग, म्यङह्वा खादा भनेको स्पष्ट हुनु, म्यङह्वा खादा भनेको स्पष्ट हुनु, सोयो दोइदा भनेको समय लाग्नु, छुरिप मान्गी फोहम भनेको अवधि समाप्तपछि पाइने बिमा, छुरिप मान्गी फोहम भनेको अवधि समाप्तपछि पाइने बिमा, खुइगुक फियोङ फोहम भनेको फर्कने खर्च सम्बन्धी बिमा, खुइगुक फियोङ फोहम भनेको चाहिँ खर्च फर्किने बेलाको खर्च सम्बन्धी बिमा, थोइप भनेको मोक्चक, थोइप अथवा मोक्चक भनेको परिचयको उद्देश्य, थोइजिगुम भनेको अवकाश रकम, थोइजिगुम अवकाश रकम, हाङगोङ फी भनेको प्लेन टिकट अथवा प्लेन खर्च, सरी हाङगोङ फी भनेको प्लेन खर्च। साथीहरू आजलाई चाहिँ यति नै। अर्को भिडियो चाहिँ मैले पार्ट 2 मा लिएर आउनेछु। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अरू मिनिङहरू चाहिँ मैले पार्ट 2 मा लिएर आउनेछु। भिडियो लामो हुने भएकोले यसलाई चाहिँ पार्ट 2 बनाउने छु है त मैले। यहाँसम्म हेरिदिनु भयो, भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ है त। धन्यवाद। खामसाहम्निदा।